रङ्गदर्पण, रङ्गदर्पण,
रङ्गदर्पण म्युजिक अवार्ड।
गीत सङ्गीतमा समर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, रङ्गदर्पण।
रङ्गदर्पण म्युजिक अवार्ड।
सङ्गीतमा समर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण।
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, जसले काठमाडौँ क्षेत्र नम्बर 2बाट निर्वाचनमा आफूलाई प्रतिनिधि सभाको सांसद बनाउन सफल हुनुभएको थियो र उहाँलाई म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। सबैजनाले जोरदार ताली हालिदिनु होला। हाम्रो त्यसै गरी स्वकीय सचिव हुनुहुन्छ प्रकृति न्यौपानेज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ सजीकरणमा उल्लेख्य भूमिका निर्वाह गरिदिनु भएकोमा। अहिले भने ढिला नगरिकन
कार्यक्रम सञ्चालक राजेश बर्देवाज्यू, उपस्थित सबैजनामा नमस्कार। म धेरै समय नलिएर नेपाली गीत सङ्गीतलाई माया गर्ने पवित्र मनहरूलाई र कार्यक्रममा प्रत्यक्ष उपस्थिति हुनुभएका समस्त महानुभावहरूमा आयोजकको तर्फबाट हार्दिकताका साथ न्यानो स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। दिन रात घाम पानी भोक तिर्खा नभनी सुरुवातदेखि आजसम्म यो कार्यक्रमलाई सफल बनाउन खट्नुहुने मेरो आफन्तजन साथीहरू, भाइ, इष्टमित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। काम गर्दै जाँदा विभिन्न बाधा अडचनहरू आउँदा रहेछन्, सहनु पर्दो रहेछ। हिँड्ने मान्छे पक्कै पनि लड्छ भन्ने जस्तै हामी यो कार्यक्रमलाई सफल बनाउन कति लड्यौँ, चिप्ल्यौँ, हन्ड्रेड ठक्कर खाँदै पनि अगाडि बढिरहेका छौँ, तर हार चाहिँ कहिल्यै मानेनौँ। हाम्रो इच्छा र चाहना हुँदाहुँदै कतिपय हाम्रा साथीहरूलाई, सबै मित्रहरूलाई टप 5 भित्र छुट्नु भएको छ। पुनः अर्को वर्ष समेट्ने एउटा समेट्दै जानेछौँ। आज टप 5 नोमिनेसनमा पर्ने भएका सबैलाई सफलताको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्दछु।
धेरै कुराहरू भन्न त सकिँदैन, तर समग्र म्युजिक इन्डस्ट्री केही अप्ठ्यारो परिस्थितिमा छ। त्यसका बारेमा केही कुराहरू हजुरहरूसँग राखौँला र त्यसको बारेमा र छोटकरीमा भन्दाखेरि प्रतिलिपि अधिकार ऐन नै अहिले पुनर्लेखनको प्रक्रियामा छ। त्यो प्रक्रियामा एउटा सदस्यको रूपमा म पनि छु र यसलाई एउटा अलिकति अपुरो प्रतिलिपि अधिकार र रोयल्टी सङ्कलनका हिसाबले अलिकति अप्ठ्यारो र अपुरो कानुन भएको हुनाले यसलाई अलिकति अप्ठ्यारो परिस्थिति छ। यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि यो पुनर्लेखन र यसलाई संसदसम्म पुर्याउनु पर्ने स्थिति र यसलाई पास गर्न पर्ने स्थिति छ। त्यसको लागि हजुरहरू सामु सायद त्यो अप्ठ्यारो पऱ्यो भनेदेखि हामी त्यो वातावरण बन्यो भने डेलिगेसन पनि आउँछौँ, त्यसको लागि हामी अनुरोध गर्नेछौँ। र मैले छोटकरीमा विशेष गरी आयोजक ओमजी लगायत सम्पूर्ण नोमिनी साथीहरू, अघि शान्तप्रिय सरले भने जस्तै अहिले अवार्ड हामी कलाकारहरू समग्र एकमुष्ट रूपमा भन्ने नै जुन जुन क्याटेगोरीमा जुन जुन विधामा भए पनि हामी समग्र म्युजिक इन्डस्ट्रीमा छौँ, एउटा जहाजमा छौँ। कोही के विधामा होला, कोही के विधामा होला र म्युजिक इन्डस्ट्रीमा काम गर्ने हामी कलाकारहरूको स्थिति हेर्ने हो भने जगजाहेर छ, धेरै नभनौँ। तर यो अवार्डको यो फ्लो हेर्ने हो भनेदेखि साँच्चै नेपालमा म्युजिक इन्डस्ट्रीमा काम गरेका कलाकार साथीहरू, नोमिनी साथीहरू सायद कोही पनि आज पठाओमा आउनु भएको छैन होला, सबैले आफैले आफ्नो कार लिएर आउनु भएको छ होला जस्तो चाहिँ भान हुन्छ। त्यति म्युजिक अवार्ड चाहिँ नेपालमा भइरहेको छ र सामाजिक सञ्जाल हेर्ने हो भने त म्युजिक इन्डस्ट्रीले यति कमाएको छ, यति कमाएको छ कि म्युजिक इन्डस्ट्रीमा लाग्ने साथीहरू सबै मालामाल हुनुहुन्छ भन्ने जस्तो देखिन्छ। तर त्यो मालामालको हालत हामी सबैलाई थाहा छ।
क्षेत्रबाट, आफ्नो क्षेत्रबाट एकदम उत्कृष्ट, यो साङ्गीतिक क्षेत्रलाई उत्कृष्ट बनाउनमा योगदान गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। जब यो आशा दुईतर्फी हुन्छ तब मात्रै हामीले चाहेको जस्तो नेपाल देख्न सक्छौँ। यहाँहरूले सोचे जस्तो म माथि आशा चाहिँ गर्नुभयो, तर यहाँहरूले आफ्नो कर्तव्य चाहिँ पुरा गर्न भुलिदिनु भयो भनेदेखि, आफूले कुनै पनि काम गर्दाखेरि त्यहाँ चाहिँ इमान्दार हुन बिर्सिदिनु भयो भनेदेखि यो नेपाल बन्दैन, यो समाज बन्दैन। यो समाज बनाउनको लागि तपाईँ हामी दुवैजना तपाईँ हामी सबैजना सही ट्र्याकमा हुन आवश्यकता छ। त्यसैले जसरी मसँग आशा गर्नुभएको छ त्यो आशा म यहाँहरू समक्ष पनि गर्दछु र यो हलमा हुनुभएका तपाईँहरू सम्पूर्णलाई मैले जुन आशा राखेको छु त्यो आशा अनुसार यहाँहरू हिँडिदिनुहोस् भन्ने म कामना पनि गर्न चाहन्छु। अब आज यो रङ्गदर्पण म्युजिक अवार्ड पहिलो होला र अवार्ड उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि नवआगन्तुक मित्रहरूलाई प्राथमिकतामा राखिदिनु भयो भने उहाँहरूले भोलि म यो क्षेत्रमा मलाई आउँदै गर्दाखेरि मलाई हेर्ने अभिभावकहरू हुनुहुँदो रहेछ है भन्ने किसिमको अनुभूति हुँदै गर्दाखेरि हाम्रो इन्डस्ट्री, समग्र यो इन्डस्ट्रीले चाहिँ सही ट्र्याक लिन सक्छ जस्तो लाग्छ। म यो रङ्गदर्पण म्युजिक अवार्डलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र म अब जानुपर्ने कार्यक्रममा पनि समयभन्दा अलिकति निर्धारित समयभन्दा अलिकति ढिलै भइसकेको छु। यहाँहरूसँग बस्ने इच्छा हुँदा हुँदै पनि मैले पुरै समय बस्न पाइनँ, तथापि यहाँहरूसँग भेट हुनु भनेको जीवनमा कहीँ न कतै फेरि पनि हामीले कुनै काम गर्दा कुनै पनि संयोग पर्दाखेरि चाहिँ हामी सँगै थियौँ है भन्ने एउटा सम्झना पनि हुन्छ। तपाईँहरूसँग आज साक्षात्कार गर्ने मौका मिल्यो, मैले यसलाई प्रेरणाको रूपमा लिएको छु। आगामी दिनमा फेरि फेरि यहाँहरूसँग भेट गर्ने अपेक्षा गर्दै यहाँहरूलाई भोलिका दिनमा मेरो तर्फबाट, चाहे त्यो कुनै संस्थागत रूपमा होस्, चाहे त्यो कुनै व्यक्तिगत रूपमा होस्, मेरो क्षमताले भ्याएसम्म मेरो आफ्नो क्षेत्राधिकार रहेको कुरामा चाहिँ यहाँहरूले मैले केही गर्नुपर्नेछ भनेदेखि निर्धक्क म कहाँ आउन सक्नुहुन्छ। मेरो सचिवालय मार्फत मेरो फेसबुकमा नम्बरहरू पनि छ, इमेलहरू पनि छ, फोनहरू सबै छ। तपाईँहरू निर्धक्क भएर आउन सक्नुहुन्छ। मैले आफ्नो तर्फबाट सक्ने मेरो सहयोग तपाईँहरूलाई सदैव मैले प्रदान गर्ने मैले बाचा गर्दै म मेरा आजको भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि फेरि हामी भेटौँला। यहाँहरू सबैजनालाई शुभकामना। हवस् त, नमस्कार।
ए यता हेर्नु।
Among the top 5 from the song Sailale Saililai in the category of Best Folk and Duet Model Male Dance of the Year of the Rangdarpan Music Award 2081 organized by Rangdarpan Music Private Limited.
यता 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 यता
This is to
गीत सङ्गीतमा समर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, रङ्गदर्पण।
रङ्गदर्पण म्युजिक अवार्ड।
गीत सङ्गीतमा समर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, रङ्गदर्पण।
रङ्गदर्पण म्युजिक अवार्ड।
गीत सङ्गीतमा समर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, रङ्गदर्पण।
रङ्गदर्पण म्युजिक अवार्ड।
मनिष दवाडीज्यूलाई धेरै धेरै बधाई छ।
गीत सङ्गीतमा समर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, रङ्गदर्पण।
रङ्गदर्पण म्युजिक अवार्ड।
गीत सङ्गीतमा समर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, रङ्गदर्पण।
रङ्गदर्पण म्युजिक अवार्ड।
रूपमा सोभिता गौतम हुनुहुन्छ, जो यो क्षेत्रलाई बुझ्नुहुन्छ। यही क्षेत्रबाट उहाँ कुनै बेला काम पनि गर्नुभएको थियो होइन, यो क्षेत्र उहाँले बुझ्नुभएको छ र हामीलाई त्यस्तै मान्छे संसदमा पठाउनु थियो। उहाँ संसदमा हुनुहुन्छ र हाम्रा आवाज सुन्न जरुरी छ। नेपाली गीत, सङ्गीत, चलचित्र, साहित्य, सिनेमा, संस्कृतिलाई बचाउनु हाम्रो जिम्मेवारी हो। हामी त्यसमा कर्म गरिरहेका छौँ र तपाईँहरूले त्यसलाई व्यवस्थित गरिदिनु हुनुहुन्छ भन्ने विश्वास लिन सकिन्छ। किनभने उहाँहरू जस्तो युवा र यस क्षेत्रलाई बुझेको मान्छे संसदमा पुग्दा जहाँबाट कानुन बन्छ अथवा यस क्षेत्रको लागि विकास प्रवर्धन सम्वर्धनको लागि कामहरू हुन्छ, त्यस हिसाबमा सोभिताजीले पनि ध्यान दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु र कार्यक्रमलाई सफलताको शुभकामना दिन चाहन्छु। सम्पूर्ण आज मनोनित हुनुभएकाहरूलाई बधाई दिन चाहन्छु र नेपाली गीत सङ्गीतको कर्ममा हामी निरन्तर अघि बढिरह्यौँ भने नेपाली गीत सङ्गीतले अझै व्यवस्थित हुने मौका पाउँछ भन्ने मलाई लागेको छ। धन्यवाद।
सर्वप्रथम त यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु र यो खास गरेर यो अवार्ड यो अत्यन्तै अग्रजहरूलाई सम्मान र नवकलाकारलाई प्रोत्साहनको रूपमा चाहिँ स्थापित छ। यो नेपालमा विशेष गरेर 50औं अवार्डहरू चाहिँ भइरहेका छन्। वास्तवमा भन्ने हो भने थुप्रै रङ्ग पत्रकारहरू र तपाईँहरूले विचार गरिराख्नु भएको छ। नेपालमा अहिले असाध्यै ठुलो यो अवार्डको रूपमा कता कता विकृतिको रूपमा पनि कता कता आलोचना भइरहेको छ। सबै तपाईँ हामीले मनन गर्ने पनि कुरो, अवार्डहरू बिक्री भइरहेका छन् भन्ने कुरा पनि यता यतातता चर्चा परिचर्चा भइरहेका छन्। विशेष गरेर यो अवार्डहरूको गरिमा, यो अवार्डको चाहिँ एउटा इतिहासलाई चाहिँ पक्कै पनि हामीले एउटा ऐतिहासिक रूपमा हामीले चाहिँ स्थापित गर्ने हो भने यो अवार्डको विशेष महत्त्व छ। यो अवार्डहरू पछिल्लो समयमा हामीले यो पर्यटनसँग, अवार्डहरू हाम्रो यो उत्पादनसँग जोड्नुपर्ने हुन्छ र यो अवार्डहरूले हाम्रो बदनाम होइन, यो अवार्डहरूले हाम्रो सम्मान र यो अवार्ड सम्झँदाखेरि हामीले पक्कै पनि क्रियाशील रूपमा गरेका कामहरूप्रति आफ्नो आत्मसम्मान हुने कामहरू हुनपर्छ, स्थापित हुनपर्छ भन्ने कुराहरू मैले बुझेको छु।
कार्यक्रमको अध्यक्षता गर्नुहुने रङ्गदर्पण म्युजिक प्रालीका आदरणीय अध्यक्षज्यू ओम विकलज्यू, प्रमुख अतिथिज्यू प्रतिनिधि सभा सदस्य सुविता गौतमज्यू, यहाँभित्र र यहाँसँग हाम्रो धेरै आशा आकाङ्क्षाहरू छन् र हाम्रो यो कार्यक्रममा पाल दिनुभएको छ। आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई जुन समय दिनुभएको छ यहाँलाई धेरै धेरै कृतज्ञता जाहेर गर्न चाहन्छु।
गीत सङ्गीतमा समर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, रङ्गदर्पण।
रङ्गदर्पण म्युजिक अवार्ड।
माननीय सांसद प्रतिनिधि सभा रङ्गदर्पण म्युजिक प्रणालीको आयोजनामा सम्पन्न भएको रङ्गदर्पण म्युजिक अवार्ड 2081मा उत्कृष्टमा 5 मापदण्ड सफल स्रष्टा, सर्जक एवं कलाकारहरूलाई मनोनयन प्रमाणपत्र वितरण कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा आयोजकको तर्फबाट सधन्यवाद उपहार स्वरूप यो मायाको चिनो प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य एवं दीर्घायुका साथै उज्जवल भविष्यको कामना गर्दछौँ। धन्यवाद। अध्यक्ष ओम विकल, कार्यक्रम निर्देशक दिपेन्द्र तिमल्सिना, रङ्गदर्पण म्युजिक प्रणाली, मिति 2081 जेठ 19 गते शनिबार। गीत सङ्गीतमा समर्पण रङ्गदर्पण भन्ने नारासहित यो शब्द अङ्कित गरिएको मायाको चिनो आजको यस कार्यक्रमको प्रमुख अतिथिलाई।
गीत सङ्गीतमा समर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, रङ्गदर्पण।
रङ्गदर्पण म्युजिक अवार्ड।
र आगामी दिनमा विकास निर्माण र समृद्धिका जनताहरूका सपनाहरू साकार पार्नको लागि यहाँहरूको एकदमै भूमिका रहोस् भन्ने पनि हाम्रो निवेदन छ। र कला संस्कृति जगेर्ना गर्नका लागि स्रष्टा र सर्जकका हक अधिकारका लागि र आवश्यक प्रक्रिया प्रणाली व्यवस्थापनका लागि पनि यहाँहरूको
गीत सङ्गीतमा समर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, यो हाम्रो रङ्गदर्पण, रङ्गदर्पण।
रङ्गदर्पण म्युजिक अवार्ड।
गीत सङ्गीतमा समर्पण,
रङ्गदर्पण म्युजिक अवार्ड।